चाहिँ दार्जिलिङको सानाहाङ अनि झापाको सानाहाङ सँगै घुम्छौँ। सो उसको पनि नाम सानाहाङ हो, मेरो पनि सानाहाङ। सो दुईजना मिज्यू चाहिँ हामी आज घुम्दैछौँ। ए लु, यात्रा सुरु। यहाँ दार्जिलिङको सानाहाङ र अब झापाको सानाहाङले चाहिँ होइन झापालीलाई गफाडी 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 भन्छ, तर दार्जिलिङमा आएर पनि बिना हेलमेट यसरी गाडी चलाउनु पाउँदैन पाउन चाहिँ होइन। हामी चाहिँ जस्ट यहाँनिर चिया खान मात्रै निस्केको है। यो यात्रा दार्जिलिङकै हो होइन, र अलिकति डेन्जर यात्रा छ होइन। झापालीलाई गफाडी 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 भन्छ यार, यत्राको गफाडी झापालीले चाह्यो भने नि दार्जिलिङमा होइन यतिकोसम्म चाहिँ गर्न सक्छ क्या, अरू त केही गर्न नसके पनि निधार ठुलो पार्न र तेल लगाउन चाहिँ सक्छ है यहाँ।
अस्ति पर चाहिँ थाहा थियो मलाई, अनि यहाँ चाहिँ मैले देखेको थिइनँ हौ।
ए अलिकति मासतिर भन्दै थियो, सिङमारीदेखि अलिक मासतिर भन्दै थियो।
यही लाइनमा
यो लाइन त यतापट्टि होला होइन।
अँ, यही त हो। मम्मी त यहाँ पो होला है।
कहाँ के गर्दैछ?
यो घर
ए हो, यहाँ हो।
यहाँ हो, यहाँ।
हेलो, खै थाहा नै भएन। सिर्जना छ कि होइन हौ? रङ नम्बर हो कि क्या? सिर्जना होइन होला। ए, के हो यहाँ अर्काको पार्लरमा छिरेर? यो चाहिँ एकदम कमेडी भयो है फेरि हो। हामी दुईजना अर्काको पार्लरमा छिरेर सिर्जना छ भनिदिएर झापालीले चाह्यो भने नि यसरी अर्काको पार्लरमा छिरेर भए पनि मान्छे चाहिँ खोजिदिन्छ क्या। यहाँ
ल।
जाउँ न त, भेट्यो भने भेट्यो, भेटेन भने सिधै जाउँ।
यहाँ पो होला है, हो यहाँ।
यहाँ ए कहाँ अर्काकोमा पसेर चाहिँ सिर्जना छ भनिदिइराखेको नि। क्लोज हो कि के हो? ए ऊ यता रहेछ त, अनि झन् मिस्टेकली यता चाहिँ पस्यो कता?
दिदी बाहिर जानु छ।
ए अनि तिमी बिहानै कहाँ हिँडेको अनि?
म घर जाने।
बिहानको 3 बजी ऊ कहाँ हिँडेको फेरि?
नेपालबाट नेपालबाट लिएर आएको हेर।
कहाँ जानुभएको तपाईँहरू चाहिँ?
ऊ अब दुईजना हिँडेको नि अब।
हो, राम्रो म घर गएको।
घर हिँडेको? ल
तपाईँ चाहिँ गयो, मामाहरू जानुभयो?
मामाहरू भोलि जानुहुन्छ अरे कि, अनि म एकछिन निस्केको उसँग।
ए अन्त?
अब
म्युजियमभित्र
ओह्रालो हो, अब यो ओह्रालोबाट चाहिँ सिधै गयो भने होइन सिधै आँगनमै पुग्छ है यो चाहिँ फेरि। ल यो ओह्रालो चाहिँ के ओह्रालो भन्छ अरे साथी?
यो फाटक कुन ओह्रालो?
फाटक सिङदाम ओह्रालो।
यो भेलीको सबभन्दा डेन्जर ओह्रालो चाहिँ यो गाडी बाइकहरू पार्दैन।
ए जो जो नयाँ हुनुहुन्छ होइन स्कुटी बाइक कुदाउने, उहाँहरू चाहिँ सिधै यता आउनुभयो भने सिधै तल चिया बगानतिर उतापट्टि होइन कमानतिर भेटिन्छ है।
राख्छ मान्छेलाई राख्छ।
ए दिदी, ए हो, ए
अनि अर्को चाहिँ सन्जीको
अन्त फोन गर्नु नि।
दिदीहरू कहाँ हिँड्नुभएको?
नानी भेट्यो।
यहीँ हो। उकालो त फेरि डेन्जर उकालो छ नि होइन।
ओह्रालो आउँदा मात्रै सिधा हो। अनि स्कुटी यो अडिन्छ। ओके, अलिकति अगाडि आइपुगेको छौँ हामी। यहाँ खासमा के गर्नु ल्याएको मलाई पनि थाहा छैन होइन, अब साथी आउँछ अनि मात्रै थाहा हुन्छ के हो, के हुन आँटेको हो यहाँ भनेर। सो दार्जिलिङको यो हाम्रो रहेको छ चौथो दिन होइन। यो भर्खर खाना खाएर आएको होइन, अब आलु पकौडा चाहिँ आधी आधी खाउँ होइन।
हाम्रो जति
केटाहरूलाई त के हाल्ने मन लागिरहेको थियो नि मलाई। अनि यहाँ के के पाउँछ?
खास आलु के होइन।
यो खासै जति पनि आउने पाहुनाहरूलाई चाहिँ यहाँको आलु नखानु चाहिँ जाँदैन।
खास
अनि पहिले हामी यहीँ खान्थ्यौँ होइन।
पहिला मोडिफाई भएको, अलिक धनी भएको क्या यो।
ए हो, त्यही त, पहिले यतापट्टि सानो थियो नि त। ल 13 वर्षमा यतिको डेभलप भएछ यहाँ भनेपछि अब कस्तो डेन्जर होला त। हामीले पहिले आउँदाखेरि यहीँ खान्थ्यौँ उकालो आएर होइन।
सानो थियो पहिला त है,
सानो थियो थाहा। ए त्यही त, भनेपछि हामी आउँदा त ऊ त सानै थियो नि होइन।
म थिइनँ त्यतिको, बहिनी होला, कान्छी होला, कान्छी होला
सानो थियो। ऊ थियो अर्को
ए ऊ चाहिँ कहाँ थियो अनि?
नि।
बेसी थियो, बेसी
दिदी हुनु।
कति बहिनी?
हामी छजना हौँ।
6जना, हामी जस्तै पो रहेछ त उसो।
छजना। अन्त फेरि दुःख गरेर है उसले स्ट्रगल गर्छ, आर्थिक गर्छ
यो त अनि प्राउड फिल गर्नुपर्छ नि हो यस्तो कुराहरूमा त होइन।
होइन। खाने स्ट्रिङ स्ट्रिङ है,
एक्सट्रिम, त्यही खाऊँ न त। स्ट्रिङ कि एक्सट्रिम हो, कुन छ?
स्ट्रिङ त छैन यहाँ त कि स्ट्रिङ छ, स्ट्रिङ
खै हेरौँ, म त हेरेर मात्रै खानु पर्यो।
स्प्राइट खाउँ है, स्प्राइट
हुन्छ, स्प्राइटै भयो भने खाऊँ। यो खासमा नि यहाँनिर बहिनीले हामीलाई होइन फ्रीमा आलु पकौडा दिँदैछ कि, तर पैसा चाहिँ स्प्राइटै खाऊँ न त ल।
के खान्छ पछाडि पछिमा दिँदैन जानु होइन।
प्रतिमा दिदीकोमा। यो चाहिँ पछाडिको दार्जिलिङ बजार हो। ओके, कोही कोही चाहिँ फेरि होइन, कोही कोही चाहिँ अरूकै गर्लफ्रेन्डसँग घुम्दै हुन्छ र मर्दै फेरि।
हो भरे बेलुका जाउँ ल घुम्नु, एक नाइट सुट गरौँ न माथि।
ल बेलुका छ, बेलुका। ल सन्नीसँग पनि कुरा गरौँ कि अनि निस्कौँ ल।
धेरै त स्कुल छ कि मैले यो सोचेको एन्सर चाहिँ दामी पाइने हो।
कतिमा?
35 35 37।
35मा? यता त कति सस्तो पर्छ है, हाम्रोतिर चाहिँ फेरि होइन लाखभन्दा तल चाहिँ केही पनि आउँदैन।
नयाँ नै हो अब, तर अब यो पैसा एक्सचेन्ज भएर होला नि है,
एक्सचेन्ज हुँदा पनि 1 लाखको यहाँ।
एक साठी हुन्छ स्टाफको।
अनि एक
हौ सामान त्यो मेरो बाटोको छेउको प्रकृति त्यतिकै खतम भयो नि भयो क्या हौ।
के भयो यस्तो? ए तलसम्म
एउटा, दुई, तिन।
अझै 3 फ्लोर छ तल। ए कम त सानो घर रहेन रहेछ त हौ उसो भए होइन। ए ए है, दिदीले मलाई घुमाइदिनु, दिदी यहीँ घुमाइदिनु न यसरी। फन फन पानी पर्दै। तपाईँहरू उठिहाल्नु भएको? यो चाहिँ सिटिङ रुम हो। सो यो सिटिङ रुमदेखि हामी बाहिर निस्किन्छौँ। बाहिरको एकदम मजाको भ्यू छ। यो झ्याल, यो झ्यालकोहरू पनि एकदम मजाको छ, दरवाजाहरू।
सो ब्युटिफुल प्लेस, पहाडको रानी भनेर चिनिने ठाउँ दार्जिलिङमा छौँ हामी। अहिले चाहिँ दार्जिलिङमा पानी परिरहेको छ, यस्तो छ, पानी परेर एकदम। झापालीलाई गफाडी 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 भन्छ, यत्राको गफाडी। झापालीले चाह्यो भने चाहिँ नि पस्काउने उगाउनेहरू पनि यसरी भित्तामा टाँसिदिन्छ क्या फेरि। त्यो चाहिँ हाम्रो किचन हो। किचनमा के के छ?
किचनमा के चाहियो त्यही सबै छ जे चाहिन्छ होइन,
तपाईँहरूलाई यो उगाउने पस्काउने चाहियो भने चाहिँ यहाँ छ है।
सस्तोमै दिइहाल्छ।
यो चाहिँ तर सजाएको मात्रै होला नि। यहाँ तल चाहिँ राममाया दिदीको घर छ, उ त्यहाँ त्यो चाहिँ राममाया दिदीको घर हो। राममाया दिदी चाहिँ हिरोनी भएर भित्र बस्नुभएको छ, बाहिर निस्किनु हुँदैन अरे। खासमा म गोरो चाहिँ गोरै मान्छे हो होइन, तर अलिक यो क्यामेरा नराम्रो भएर होला कालो कालो देखाइराखेको छ कि। छ्याङहरू केही पाक्दैन, खाने जति आफै बनाएर खानु उतै होइन, खाने जतिले चाहिँ आफै बनाएर खाँदा हुन्छ, त्यस्तो हो होइन। अनि अब यहाँ के के पाक्दैछ थाहा छैन। यो चाहिँ सब मैले किनेको थालबाटी हो कि, यहाँ अब मैले किनेर राखेको हो। अब अरू कुरा धेरै नगरौँ मलाई मान्छेले कुट्छन् फेरि होइन, मान्छेले कुट्छ र धेरै कुरा भन्यो भने फेरि।
हामी तिनजना मात्रै छौँ।